नमस्कार साथीहरू, हाम्रो कम्प्युटर इन्जिनियरिङको प्रिपरेसनको अब कन्टिन्यू गर्दाखेरि हामी आइपुगेका छौँ म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टमा। सो यो सब्जेक्टमा चाहिँ अब हामी के के पढ्छौँ त, यो हाम्रो एमसिक्युजमा काम लाग्ने पोर्सन हो। सो यसमा चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि अर्थमेटिक पढ्छौँ, पर्सेन्टेज पढ्छौँ, रेसियो पढ्छौँ, एभरेज पढ्छौँ र प्रफिट एन्ड लस पढ्छौँ। So let's get started. यो चाहिँ अब how this section is scored भनेर मैले राखिदिएको छु, जुन चाहिँ मैले अलरेडी इन्ट्रोडक्सन भिडियोमा भनिसकेको छु। क्वेसन यदि हामीले करेक्ट एटेम्प्ट गऱ्यौँ भने हामीले 1 मार्क्स पाउँछौँ, तर यदि हामीले क्वेसन रङ टिक लगायौँ भने त्यसले चाहिँ हामीलाई 20% नेगेटिभ मार्किङ हुन्छ। तर यदि हामीले ब्ल्याङ्क छोडिदियौँ भने so there will be no marks deduction, marks deduction हुँदैन। सो अब हामी आउँ कोर्स स्ट्रक्चरमा। फर्स्टमा चाहिँ हामीलाई टाइप्स अफ नम्बर्स भनेर। अब नम्बर्स भनेको तपाईँहरूलाई थाहा नै छ, हामीले जुन काउन्टेबल नम्बर्स भन्छौँ 1 2 3 4, यो सबै नम्बर्सहरू चाहिँ नेचुरल नम्बर्स भनेर चिनिन्छ। नेचुरल नम्बर्स भनेको एभ्री काउन्टेबल नम्बर्स 1 2 3 4देखि लिएर 1 लाखदेखि लिएर 10 lakhs, 1 crore, 10,000 crore. So every numbers that comes after 1, वानबाट 1 including 1, वानदेखि अगाडि आउने सबै नम्बर्सहरू चाहिँ नेचुरल नम्बर्समा पर्छ। त्यस्तै नेचुरल नम्बर्समा यदि अगाडि हामीले 0 पनि देख्यौँ भने त्यो भनेको चाहिँ होल नम्बर्स हो। होल नम्बर्स भनेको चाहिँ नेचुरल नम्बर्स नै हो, तर इन्क्लुडिङ 0, 0 पनि इन्क्लुडेड हुन्छ होल नम्बर्समा। अब यदि हामीले नेचुरल नम्बर्सलाई नेगेटिभमा, नेचुरल नम्बर्स नै नेगेटिभमा पनि लेख्यौँ भने चाहिँ त्यसलाई हामीले इन्टिजर्स भनेर भन्छौँ। जस्तै इन्टिजर्सभित्र चाहिँ होल नम्बर्स पनि पऱ्यो र नेगेटिभ नेचुरल नम्बर्सहरू पनि पऱ्यो। जस्तै -1, -2, -3 पनि पऱ्यो, 0 पनि पऱ्यो र 1 2 3 यसरी जाँदा जाँदै पोजिटिभ इन्फिनिटीदेखि नेगेटिभ इन्फिनिटीसम्मको सबै नम्बर्सहरू चाहिँ हाम्रो इन्टिजर्सभित्र पर्छ। त्यस्तै अब ऱ्यासनल नम्बर्स भनेर छ। ऱ्यासनल नम्बर भनेको चाहिँ यदि हामीले कुनै पनि नम्बरलाई फ्र्याक्सनमा पी बाई क्यूको फर्ममा रिप्रेजेन्ट गर्न मिल्छ भने त्यसलाई चाहिँ हामीले ऱ्यासनल नम्बर भनेर भनिन्छ। जस्तै यदि 0.75, 0.75 अरू 1/2, 1/2 यदि हेर्नु हो भने 1/2 दुईवटा इन्टिजर नम्बरको तपाईँले यहाँ पी बाई क्यूको फर्ममा देख्नु भइरहेको छ। 1/2 भनेको जुनलाई चाहिँ हामीले 0.5 पनि भन्न सक्छौँ। त्यस्तै 0.75, 3/4 भयो यो, or square root of 4 which is 2, so square root of 4 पनि एउटा ऱ्यासनल नम्बर भयो। सो यदि कुनै पनि नम्बरलाई चाहिँ हामीले एउटा होल नम्बर डिभाइड बाई अर्को होल नम्बरको फर्ममा लेख्न सक्छौँ भने त्यसलाई चाहिँ हामीले ऱ्यासनल नम्बर भनेर भन्छौँ। त्यस्तै यसैको उल्टो चाहिँ इरेसनल नम्बर भन्छ, जुनमा चाहिँ एउटा होल नम्बर डिभाइड बाई अर्को होल नम्बरको एक्ज्याक्ट नम्बर हुँदैन। जस्तै यदि तपाईँले पाईको भ्यालु तपाईँलाई थाहा छ भने 3.14, सो यो चाहिँ कन्टिन्यू एउटा नम्बर हुन्छ, 3.14 मात्रै नभएर 3.1427 something something यस्तै नम्बर हुन्छ। सो यो नम्बर भनेको चाहिँ इरेसनल नम्बर हो, एक्सपोनेन्सियलको नम्बर इरेसनल नम्बर हो। Square root of 2, square root of टूको exact number आउँछ त? आउँदैन। स्क्वायर रुट अफ टूको एक्ज्याक्ट नम्बर नआउने भएको भएर यसलाई चाहिँ हामीले इरेसनल नम्बरको क्याटेगोरीमा राख्छौँ। त्यस्तै स्क्वायर रुट अफ 4 अघि जुन थियो यसको चाहिँ एक्ज्याक्ट 2 भनेर तपाईँले होल नम्बर पाउनुहुन्थ्यो। 2 यो भनेको पनि 2/1 भनेर यसलाई यदि तपाईँले अघि मैले पी बाई क्यू भनेको थिएँ, सो 2/1 भनेर स्क्वायर रुट अफ फोरलाई 2/1 पनि लेख्न मिल्यो। सो पी बाई क्यूकै फर्ममा हुन्छ, तर जुनलाई चाहिँ हामीले त्यसरी त्यो रिप्रेजेन्टेसन गर्न मिल्दैन त्यसलाई चाहिँ हामीले इरेसनल नम्बर भन्छौँ। ठिक छ, नेक्स्ट स्लाइडमा जाउँ। सो डिभिजिबिलिटी रुल्स भनेको चाहिँ अब जस्तै कुनै नम्बर इभन हो कि अड हो तपाईँले पत्ता लगाउनु पऱ्यो भने के गर्नुहुन्छ त, त्यो नम्बरलाई टूले डिभाइड गर्नुहुन्छ। यदि कुनै नम्बर चाहिँ टूले डिभाइड हुन्छ भने त्यसलाई हामीले इभन भन्छौँ, टूले डिभाइड हुँदैन भने त्यसलाई हामी अड भन्छौँ। सिम्पल। अब जस्तै 8 के भयो त, 8 is divided by 2, exactly divided by 2, so 8 is an even number. तर 3 के हो त, थ्रीलाई हामीले एक्ज्याक्टली टूले डिभाइड गर्न सक्छौँ? सक्दैनौँ। 3 भनेको 1.5 आउँछ टूले डिभाइड गऱ्यो भने, सो त्यो चाहिँ हाम्रो अड नम्बर्स भयो। त्यस्तै कुनै नम्बर थ्रीले वा नाइनले डिभाइड हुन्छ कि हुँदैन भनेर हेर्नको लागि चाहिँ जस्तै हामीसँग छ एउटा नम्बर 18, 1 8 18 छ भने 18 भनेको थ्रीले डिभाइड हुन्छ वा नाइनले डिभाइड, यो त सानो नम्बर भयो। सो तपाईँले इजिली चेक गर्न तपाईँलाई मल्टिप्लिकेसन टेबल थाहा होला, 3 6 जा 18 वा 9 2 जा 18 भनेर थाहा छ, त्यही भएर तपाईँले भन्न सक्नुहुन्छ 18 is divided by 3 or divisible by 9। तर यदि कुनै ठुलो नम्बर आयो, फर इक्जाम्पल 372 आयो भने यस्तो नम्बर चाहिँ थ्रीले डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि यो नम्बर्सको सम निकाल्नु। जस्तै 3 + 7 + 2, 3 + 7 10, 10 + 2 12, 12 चाहिँ थ्रीले डिभाइड हुन्छ त? हुन्छ। सो यदि 12 थ्रीले डिभाइड हुन्छ भने यो 372 पनि थ्रीले डिभाइड हुन्छ। Same is the case of 9, नाइनको केसमा पनि त्यही नै हुन्छ। 3 + 7 + 2 12, 12 divide by 9 हुन्छ? हुँदैन। सो यो नाइनले डिभाइड हुँदैन। यदि कुनै अर्को नम्बर तपाईँले हेर्नुभयो भने जस्तै भनौँ 54, 54 भन्ने नम्बर छ, 54, 5 plus 4 equals to 9, 9 9ले divide हुन्छ, हुन्छ। So 54 is divisible by 9। यसरी चाहिँ हामीले हेर्छौँ। त्यस्तै अर्को नम्बर यदि 5ले डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि if it ends in 0 or 5, यदि कुनै नम्बर 5 वा 0मा एन्ड हुन्छ भने, जस्तै 55 5ले डिभाइड हुन्छ, 50 5ले डिभाइड हुन्छ, 1 लाख 5ले डिभाइड हुन्छ, तर 1,48,483 लास्टमा कति आयो त? 3 आयो। सो त्यस्तो नम्बर चाहिँ 5ले डिभाइड हुँदैन। It has to be ending in 0 or 5। त्यस्तै 4ले डिभाइड गर्नको लागि पनि तपाईँले लास्ट टु डिजिट्स हेर्नुपर्छ। लास्ट टु डिजिट्स यदि 4ले डिभिजिबल छ भने 4ले डिभाइड हुन्छ। जस्तै नम्बर 28, 28को लास्टको डिजिट हेर्नुभयो 28, 28, 28लाई 4ले डिभाइड हुन्छ, हुन्छ, 7। So it's divisible by 4। तर 1, जस्तै 128 हेरौँ, 128को लास्टको टु डिजिट्स कति हो? 28। So it is divisible by 4। तर 118 हेर्दाखेरि 4ले डिभाइड हुने खालकै नम्बर छ, 118 लास्टमा 8 छ, तर लास्टको टु डिजिट्स हुन्छ त? 18 हुन्छ त? हुँदैन। 4 4 जा 16, 4 5 जा 20। सो एक्ज्याक्टली डिभिजिबल हुँदैन। त्यस कारणले गर्दाखेरि 118 is not divisible by 4। So यहाँ अरू पनि राखेको छ, जस्तै 11, 11को हेर्नुभयो भने sum of digits of odd places and sum of digits of even places is 0 or multiple of 11। जस्तै 121 हेर्नुभयो भने 121, 121को अड प्लेसेसको नम्बर हेर्नु त, जस्तै फर्स्ट प्लेस र थर्ड प्लेसको नम्बर कति हो? 1 1 11 हो। So 11 is divisible by 11, yes. So त्यो चाहिँ 11बाट डिभिजिबल हुन्छ भन्ने कुरा भयो। अर्को छ 6बाट डिभाइड हुन्छ कि हुँदैन भन्ने कुरा। 6 यदि कुनै नम्बर 2 र 3ले डिभिजिबल छ भने त्यो नम्बर 6बाट पनि डिभिजिबल छ। फर इक्जाम्पल जस्तै 15 हेर्नुभयो भने 15लाई 3ले डिभाइड हुन्छ, 3 5 जा 15, तर 2ले डिभाइड हुन्छ त? हुँदैन। So that number is not divisible by 6। तर यदि 18 हेर्नुभयो भने 18 is divisible by 2, 2 9 जा 18 and 3 also, 3 6 जा 18। सो त्यो 18 भन्ने नम्बर चाहिँ 6बाट डिभिजिबल हुन्छ। सो बेसिक नलेज हो। Let's move on to next slide. अब छ LCM and HCF by division. So HCF भनेको के हो र एलसिएम भनेको के हो, फर्स्टमा त्यो बुझौँ। एलसिएम भनेको चाहिँ, सुरुमा एचसिएफ बुझौँ। एचसिएफ भनेको चाहिँ कुनै नम्बरको, कुनै एउटा कलेक्सन अफ नम्बर्सको लार्जेस्ट नम्बर जुनले चाहिँ सबै नम्बरलाई डिभाइड गर्न सक्छ। जस्तै तपाईँले यदि यहाँ इक्जाम्पलमा हेर्नुभयो भने 18 र 24लाई डिभाइड गर्ने सबभन्दा ठुलो नम्बर कुन हो त? सबैभन्दा ठुलो नम्बर त्यो चाहिँ हाम्रो एचसिएफ भनेर भन्छ, हाइएस्ट कमन फ्याक्टर। एउटा त्यस्तो फ्याक्टर, एउटा त्यस्तो ठुलो नम्बर जुनले चाहिँ बोथ 18 र 24लाई डिभाइड गर्न सक्छ। वा भनौँ यो लिस्ट अझै लामो थियो, 18, 24, 32, 48 भनेर थियो भने त्यस्तो नम्बर, त्यस्तो ठुलो नम्बर जुनले चाहिँ 18, 24, 32, 48 सबैलाई डिभाइड गर्न सक्छ, त्यो नम्बरलाई चाहिँ हामीले एचसिएफ, हाइएस्ट कमन फ्याक्टर भनेर भन्छौँ। त्यस्तै एलसिएम भनेको चाहिँ लोएस्ट नम्बर जुन चाहिँ लोएस्ट कमन मल्टिपल भन्छ, जुन चाहिँ यो दुईवटा अघिको एचसिएफ र एलसिएमको केस ठ्याक्कै उल्टो हुन्छ। एचसिएफ भनेको चाहिँ यो दुईवटा नम्बरलाई डिभाइड गर्न सक्ने सबभन्दा ठुलो नम्बर, एलसिएम भनेको चाहिँ यो दुईवटा नम्बरले डिभाइड गर्न सक्ने सबैभन्दा ठुलो नम्बर, जुनलाई चाहिँ हामी एलसिएम, लोएस्ट कमन मल्टिपल भनेर भन्छौँ। यो दुईवटा नम्बरले डिभाइड गर्न सक्ने सबैभन्दा ठुलो नम्बर, 18 र 24 दुइटैले डिभाइड गर्न सक्ने सबैभन्दा ठुलो नम्बर चाहिँ कति हो भन्ने कुरा चाहिँ हामी एलसिएममा हेर्छौँ। अब यो यदि इक्जाम्पल हेर्नुहुन्छ भने सुरुमा एचसिएफको 3, 3 6 जा 18, 3 8 जा 24। सो हामीले यो डिभाइड गर्दाखेरि we divided by prime numbers. अब यदि तपाईँहरूलाई प्राइम नम्बर्स भनेको थाहा छ भने, थाहा छैन भने चाहिँ प्राइम नम्बर्स भनेको त्यस्तो नम्बर्स हो जुन चाहिँ आइदर आफैले डिभाइड गर्न मिल्छ, जस्तै 2लाई आफैले डिभाइड गर्न मिल्छ वा 1ले डिभाइड गर्न मिल्छ, तर अरू नम्बर्सले डिभाइड गर्न मिल्दैन। जस्तै 2, 2 is divisible by itself and 1, 1बाट divisible छ र 2 आफैले डिभाइड गर्न मिल्छ, अरू कुनै नम्बरबाट 2लाई डिभाइड गर्न मिल्दैन। त्यस्तै 3, त्यस्तै 5, त्यस्तै 7, त्यस्तै 11। यदि आफैले वा 1ले मात्रै डिभाइड गर्न मिल्छ, अरू कुनैले डिभाइड गर्न मिल्दैन भने त्यसलाई हामी प्राइम नम्बर्स भन्छौँ। सो एचसिएफ निकाल्दा, एलसिएम निकाल्दा चाहिँ हामी के, एचसिएफ निकाल्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्राइम नम्बरले डिभाइड गर्छौँ। जस्तै 3 3 6 जा 18, 3 8 जा 24। त्यस्तै 6 र 8 स्टिल it is divisible, 2ले जान्छ, 2 3 जा 6, 2 4 जा 8। अब 3 र 4को कमन छ त? कुनै 2 वा 3 वा कुनैले यसलाई कमन डिभाइड गर्न मिल्छ? मिल्दैन। यदि मिल्दैन भने सक्यो। हाम्रो एचएफ निकाल्नको लागि हामीले फ्याक्टर्स पाइसक्यौँ, एउटा 3 र अर्को भनेको 2। सो यो 3 र 2को मल्टिप्लिकेसन हेर्नुभयो भने 6 भयो। So 6 is the HCF of 18 and 24। त्यस्तै अर्को हेर्नु एलसिएम। एलसिएममा के छ भन्दाखेरि एलसिएम भनेको पनि हामीले एचसिएफ निकाले जसरी नै निकाल्ने हो, तर यसमा चाहिँ हामी रोकिँदैनौँ। यसमा चाहिँ हामी 3 र 4 आयो, अब 3 र 4 जबसम्म हामीले यहाँ तल 1 1 पाउँदैनौँ तबसम्म हामीले रिपिट गरिराख्छौँ। जस्तै 3 3 6 जा 18, 3 8 जा 24, 2 2 3 जा 6, 2 4 are 8। So 3 यो दुइटामा सबैभन्दा सानो 3 छ, 3 1 3 भयो र 4लाई यदि मल्टिपल गर्न सक्दैन 3ले भने हामीले यो नम्बरलाई एज it is तल झार्छौँ 4। अब त्यस्तै यो 1 भइसक्यो, अब 4 बाँकी छ। यसलाई तपाईँले 2 2 गर्न नि मिल्यो वा अलरेडी 4 नै छ, 2 2 भनेको 4 नै आउँछ। सो 4ले एकैचोटि 4 1 आर 4। अब तपाईँको एलसिएम भनेको चाहिँ यहाँ तल तपाईँले 1 1 पाइसक्नुभयो। अब तिनवटा नम्बर भएको भए तिनवटा 1 हुनुपर्थ्यो। सो यहाँ पाइसक्नुभयो भने अब यो नम्बर्सको मल्टिप्लिकेसनलाई चाहिँ के गर्नुपर्छ त? एलसिएम भनेर भनिन्छ। जस्तै 3 into 2 into 3 into 4, 3 into 2 6, 3 जा 18, 18 4 जा 72। सो 72लाई मल्टिप्लाई हुने, डिभाइड हुने सबैभन्दा कमन मल्टिपल्स भनेको चाहिँ 18 र 24 रहेछ। सो 18 र 24ले दुइटैले जाने लोएस्ट कमन मल्टिपल भनेको चाहिँ 72 हो। बुझ्नुभयो? So let's move on to the next slide. अब एचसिएफ र एलसिएम रुल हामीलाई यदि थाहा छ भने चाहिँ हामीले जस्तै हामीलाई एचसिएफ पनि दिएको छ, एलसिएम पनि दिएको छ, एउटा नम्बर थाहा दिएको छ, तर हामीलाई अर्को नम्बर चाहिँ के हो भनेर पत्ता लगाउनु पऱ्यो भने यस्तो खालको क्वेसन चाहिँ हामीलाई प्रायः जस्तो एमसिक्युजमा सोध्ने गर्छ, जुनमा चाहिँ के छ भन्दाखेरि HCF of two numbers is 8, HCF of two numbers is 8 र तिनीहरूको एलसिएम चाहिँ 96 छ। अब हामीलाई रिजल्ट थाहा छ, जस्तै एचसिएफ भनेको 8 छ र एलसिएम भनेको 96 छ। अब एउटा मात्रै नम्बर दिएको छ हामीलाई जुन चाहिँ हो 32, र क्वेसनले के सोध्दैछ त अर्को नम्बर कुन हो त, अर्को नम्बर कुन हो जुन चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ जसको एलसिएम 96 र एचसिएफ 8 छ। अब यसको लागि चाहिँ हाम्रो फर्मुला के हो भन्दाखेरि हामीले फर्स्टमा प्रोडक्ट निकाल्छौँ एचसिएफ र एलसिएमको, त्यसपछि त्यो प्रोडक्टलाई एउटा दिएको नम्बरले डिभाइड गरिदिन्छौँ, सिम्पल। सो प्रोडक्ट भनेको 8 इन्टु 96, एचसिएफको र एलसिएमको प्रोडक्ट निकाल्ने, फर्स्टमा मल्टिप्लाई गर्ने एचसिएफ र एलसिएमलाई, 8 इन्टु 96 भनेको 768 आयो। अब यो 768लाई चाहिँ हामीलाई दिएको एउटा नम्बरले डिभाइड गरिदिने, 32 भनेर दिएको छ, हामीले अर्को नम्बर निकाल्नु पर्ने छ। So other equals to 768 हाम्रो multiplication or product of HCF and LCM divided by given single number जुन चाहिँ हो 32। सो यसले चाहिँ हामीलाई के दियो त अब अदर नम्बर is 24 भनेर दियो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि स्मलेस्ट नम्बर निकाल्नु पर्यो जुनले चाहिँ कुनै रिमाइन्डर दिँदैन when divided by 15, 20 or 25। So हाम्रो क्वेसन अनुसार the smallest number divisible by all three simply their LCM, जुनमा चाहिँ हामीले अब के गर्छौँ त प्राइम नम्बर्सहरू स्प्लिट गर्छौँ। जस्तै 15 स्मलेस्ट नम्बर, सुरुमा तपाईँहरूले क्वेसन बुझ्नुपर्छ, smallest number that leaves no remainder when divided by 15, 20 and 25 भनेको यो तिनवटा नम्बरलाई डिभाइड हुने, यो तिनवटा नम्बरले डिभाइड हुने सबैभन्दा सानो नम्बर कुन हो त भनेको एलसिएम निकाल्नु पर्ने भयो। एलसिएम निकाल्नको लागि अघिको जस्तै हामी तपाईँहरूले टेबुलर फर्ममा यसमा 15, 20 र 25 राख्नुहुन्छ। सो 15, 20 र 25लाई चाहिँ तपाईँले फर्स्टमा प्राइम नम्बरले डिभाइड गर्नुहुन्छ, जुनमा सबैभन्दा सानो 15लाई जाने, 20, 25लाई जाने नम्बर भनेको 5 हो। सो 5ले तपाईँहरूले यदि डिभाइड गर्नुभयो भने 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25। सो यदि तपाईँहरूले यसको एलसिएम निकाल्नुभयो भने चाहिँ तपाईँहरूले 300 रिजल्ट निकाल्न सक्नुहुन्छ। So let's move on to next slide. अब हाम्रो छ अर्थमेटिक प्रोग्रेसन र जियोमेट्रिक प्रोग्रेसन भनेर। अर्थमेटिक प्रोग्रेसन भनेको के हो र जियोमेट्रिक प्रोग्रेसन भनेको के हो? जस्तै तपाईँहरूलाई एउटा क्वेसन छ, find the 15th term of 3, 7, 11 र 15। 15th term निकाल्नु पऱ्यो जुनमा चाहिँ जुन यो सिक्वेन्समा छ। अब तपाईँहरूलाई प्राय अर्थमेटिक जियोमेट्रिक प्रोग्रेसनको क्वेसन आउँदाखेरि चाहिँ सिक्वेन्स दिन्छ, यसरी नै एउटा 3, 7, 11, 15 भनेर सिक्वेन्स दिन्छ र यो सिक्वेन्समा चाहिँ तपाईँहरूलाई यो टर्म चाहिँ निकाल भनेर भन्छ। जस्तै तपाईँहरूले अहिलेको केसमा 15th term निकाल्नु पर्नेछ। सो हामीलाई दिएको सिक्वेन्स अनुसार चाहिँ यदि यो क्वेसन यस्तो खालको क्वेसन देख्नुभयो भने तपाईँहरूले एउटा फर्मुला सम्झिनु पर्ने हुन्छ। तपाईँहरूले सम्झिनु पर्ने फर्मुला भनेको AN equals to A plus n minus 1 D। So यो भनेको के हो त? AN equals to A plus n minus 1 D। A भनेको first number given in the sequence, पहिलो नम्बर जुन सिक्वेन्समा दिइएको छ, जुन कुन हो त 3 हो। त्यस्तै एन भनेको हामीलाई निकाल्नु पर्ने नम्बर, हामीले निकाल्नु पर्ने कुन नम्बर हो त 15th। So an भनेको चाहिँ 15, एनको ठाउँमा हामीले राख्छौँ 15। त्यस्तै डी भनेको चाहिँ कमन डिफरेन्स, डी भनेको चाहिँ कमन डिफरेन्स। जस्तै अब 3 र हामीलाई यो सिक्वेन्स दिएको हुन्छ अर्डरमा, सो 3, 7, 11, 15लाई यदि तपाईँहरूले हेर्नुभयो भने यसमा चाहिँ कमन डिफ्रेन्स छ, जुन भनेको 3 र 7को डिफ्रेन्स कति हो? 4। 7 र 11को डिफ्रेन्स कति हो? 4। 11 र 15को डिफ्रेन्स कति हो? 4। सो डिफ्रेन्स निकाल्नलाई चाहिँ हामीले n2 minus n1 गर्छौँ, भनेको second number minus first number, 7 minus 3, 11 minus 7, 15 minus 11। So यदि कन्सट्यान्ट डिफ्रेन्स छ भने चाहिँ हामीले यो फर्मुला लाउन सक्छौँ अर्थमेटिक एक्सप्रेसनमा। ए भनेको 3 भयो plus n minus 1, n भनेको 15 माइनस 1 अनि मल्टिप्लाइड बाई कमन डिफ्रेन्स भनेको 4। सो फर्स्ट नम्बर 3 भयो plus n 15 minus 1 14 into 4, जुन भनेको 3 प्लस 56 र 15th term चाहिँ कति निस्क्यो त अब हाम्रो 59 भनेर निस्क्यो। सो यो सिम्पली तपाईँले यो फर्मुलामा मात्रै अप्लाई गर्नुभयो भ्याल्युज भने तपाईँहरूले रिजल्ट पाउन सक्नुहुन्छ। त्यस्तै कमन डिफ्रेन्स त भयो यो के अरे हाम्रो अर्थमेटिक प्रोग्रेसनको, तर यदि कमन डिफ्रेन्स छैन भने चाहिँ अब हामीले के गर्नुपर्छ त? कमन डिफ्रेन्स नभएको केसमा चाहिँ अब हामीले कमन रेसियो हेर्नुपर्ने हुन्छ, जुनको लागि चाहिँ हाम्रो फर्मुला छ एएन, ए इन्टु आरको power n minus 1। AN equals to A first number multiplied by R, R भनेको हाम्रो कमन रेसियो, अनि त्यसलाई चाहिँ हामीले मल्टिप्लाई केले गर्छौँ? एन माइनस वानले गर्छौँ। एन भनेको तपाईँहरूलाई थाहा नै छ, हामीलाई सोधिएको टर्म, सोधिएको nth term 6। So let's break down, सुरुमा ब्रेक डाउन गरौँ। ए इक्वल्स टु 2, पहिलो नम्बर हाम्रो ए इक्वल्स टु 2 छ। अब त्यस्तै यहाँ हेर्नुभयो भने कमन डिफ्रेन्स देख्नुहुन्न, जस्तै 2 र 6लाई तपाईँले अघिको जसरी नै हेर्नुभयो भने 6 माइनस 2 4 भयो, तर फेरि यहाँ हेर्नु 18 माइनस 6, 18 माइनस 6 भनेको कति भयो त? 12 भनेको कमन डिफ्रेन्स छ त? छैन। यो अर्थमेटिक प्रोग्रेसनको क्वेसन होइन, यो चाहिँ तपाईँहरूले अब थाहा पाउनु पऱ्यो, जियोमेट्रिक प्रोग्रेसनको क्वेसन हो। सो 2 6 18 54 गरेर गयो। अब यसमा चाहिँ हामीले कमन रेसियो निकाल्नुपर्छ। कमन रेसियो भनेको चाहिँ अब जस्तै 6 माइनस 2 भनेको कति भयो? 4 भयो। 18 माइनस 6 भनेको कति भयो? 12 भयो। 4 कमा 12 कमा अब 54 माइनस 18 भनेको यो एउटा नम्बर भयो। सो यो रेसियो चाहिँ के हुँदैछ त? यो रेसियो चाहिँ हाम्रो कमन छैन। सो यो यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब हामीले यसमा निकाल्नुपर्ने भनेको चाहिँ कमन रेसियो भन्छ। कमन रेसियो बनाउनको लागि चाहिँ हामीले के गर्छौँ, आरको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। अब यो केसमा हाम्रो आरको भ्यालु कति हो त? आरको भ्यालु भनेको अब 6 बनाउनलाई 2ले कतिले मल्टिप्लाई गर्नु पर्यो? 6 बनाउनलाई 2लाई 3ले मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै यदि यहाँ हेर्नुभयो भने यो दुईवटा नम्बरमा हेर्नुभयो भने 6लाई कतिले मल्टिप्लाई गर्नुभयो भने 18 हुन्छ, 6लाई 3ले मल्टिप्लाई गर्नुभयो भने 18 हुन्छ। त्यस्तै 18लाई कतिले मल्टिप्लाई गर्नुभयो भने 54 हुन्छ, 18लाई 3ले मल्टिप्लाई गर्नुभयो भने 54 हुन्छ। सो तपाईँहरूसँग कमन रेसियो आयो। फर्स्ट नम्बरलाई कतिले मल्टिप्लाई गर्यो भने चाहिँ नेक्स्ट नम्बर हुन्छ, वा तपाईँले सिधै 6 डिभाइड बाई 2 गर्दा पनि भयो, 18 डिभाइड बाई 6 गर्दा पनि भयो, 54 डिभाइड बाई 18 गर्दा पनि भयो। त्यो अनुसार चाहिँ हाम्रो कमन रेसियो आउँछ। सो हामीसँग अब तिनटै भ्यालुज भयो, ए, आर र एन। सो हाम्रो फर्मुला अनुसार एएन भनेको चाहिँ ए सिक्स भनेको चाहिँ हाम्रो के हुन्छ त? ए टू इन्टु are भनेको 3, थ्रीको power n minus 1, n minus 1 भनेको 5 भयो। सो थ्रीको पावर 5 भनेको तपाईँहरूले थ्रीलाई 5 टाइम्स मल्टिप्लाई गर्नु पऱ्यो। 3 यो भनेको फेरि 3 इन्टु 5 होइन है, 3 into 3 into 3 into 3 into 3, थ्रीलाई 5 times multiply गर्नु पऱ्यो। सो त्यो भनेको 243 हुन्छ र त्यसलाई हामीले टूले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो सिक्स टर्म भनेको चाहिँ 486 आयो। ठिक छ। अर्थमेटिक र जियोमेट्रिक प्रोग्रेसन्सको चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्ने। फर्स्टमा चाहिँ क्वेसन बुझ्नु पऱ्यो, क्वेसन कमन डिफ्रेन्सवाला छ कि कमन रेसियोवाला छ, त्यो क्वेसनको प्याटर्न बुझ्नु पऱ्यो। त्यसपछि तपाईँहरूले यो दुईवटा फर्मुला सम्झिनुपर्ने हुन्छ।